यदि तपाईहरू अस्ट्रिया जाने मन छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, सबै जानकारी पाउनुहुनेछ। हेलो साथीहरू, तपाईँ यदि अस्ट्रिया जाँदै हुनुहुन्छ भनेपछि यो भिडियो नछुटाइकन हेर्नुहोला। त्यहाँको जानकारी म सबै यो भिडियो मार्फत दिनेछु। एक, तपाईँको जान त्यहाँ लागत कति लाग्छ भन्ने विषयमा मैले जानकारी गराउने छु र दुई, तपाईँको त्यहाँ गइसकेपछि तपाईँको कति सौ युरो हुन्छ भन्ने बारेमा स्यालेरीको पनि मैले जानकारी गराउने छु। र साथीहरू, कम्पनीमा तपाईँले काम गर्ने कम्पनीमा खाना दिन्छ कि दिन्न भन्ने पनि जानकारी गराउने छु र त्यहाँ गएर सिजनल भिसामा तपाईँले कति महिनासम्म काम गर्न पाउनुहुन्छ भन्ने कुरा पनि जानकारी गराउने छु। र अर्को कुरा, तपाईँ त्यो अस्ट्रियाबाट अर्को देशमा जान मिल्छ कि मिल्दैन, तपाईँको टिआरसी कार्ड बन्छ कि बन्दैन भन्ने कुरा पनि सम्पूर्ण जानकारी मैले गराउने छु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि नछुटाउनुहोला। सर्वप्रथम म भन्न गइरहेको छु साथीहरू, अस्ट्रिया एकदमै राम्रो टुरिस्ट कन्ट्री हो, युरोप कन्ट्री, सेन्जिङमा पर्छ। त्यहाँ भनेको चाहिँ साथीहरू, तपाईँ इङ्ग्लिस बोल्न जान्नुहुन्छ फाट्टेफुट्टे भनेपछि तपाईँले त इङ्ग्लिसबाट पनि बोल्न सक्नुहुन्छ। जर्मनी पनि थोडा थोडा बोलिन्छ त्यहाँ, त्यहाँको भाषाहरू। त्यहाँको स्यालेरी भनेको तपाईँको 1500 युरोदेखि लिएर तपाईँको चाहिँ 2500 युरोसम्म हुन्छ। तपाईँको चाहिँ आफ्नो काम अनुसार र क्षमता अनुसार, ओटी अनुसार आफूले जति काम गर्न सकिन्छ त्यति नै तपाईँको स्यालेरी हुनेछ साथीहरू। त्यहाँ काम भनेको तपाईँले दुईवटा क्याटेगोरीमा आउनेछ। एउटा 6 महिनाको लागि आउनेछ साथीहरू, भनेपछि अर्को चाहिँ 9 महिनाको नेपालमा काम आउनेछ तपाईँको सेन्जिङमा। तब त्यहाँ काम गर्ने भनेको तपाईँले जम्मा 6 महिना र बढीमा तपाईँले 9 महिना काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नै नेपाल फर्केर आउन सक्नुहुन्छ र फेरि अर्कोचोटि फेरि एप्लाई गरेर जान सक्नुहुन्छ। र धेरै मान्छेहरू त्यहाँ गएर भागिरहेका छन्, अर्को ठाउँमा युरो कन्ट्री छिरिरहेका छन्। त्यो कन्ट्रीबाट पनि त्यति सहिलो छैन। तपाईँ चिनेको जानेको मान्छे कतै अर्कै कन्ट्रीमा छ भनेपछि तपाईँले सम्पर्क गरेर म त्यो ठाउँमा आउँदैछु भनेर तपाईँ जानुभयो भने उसँग उसले काम लगाइदिन्छ र उसँग बस्न काम नपाउन्जेल तपाईँलाई एकदम धेरै नै राम्रो हुनेछ। त्यहाँ भनेको काम भनेको तपाईँ चाहिँ होटलहरूमा, क्लिनरहरूमा र एग्रिकल्चरमा तपाईँहरूको 6 महिनाको लागि काम हुनेछ साथीहरू। 6 महिनापछि तपाईँ नेपाल फर्कनु पर्ने हुन्छ र बढीमा 9 महिना बस्न पाउनु हुनेछ। त्यसपछि फेरि दोबारा एप्लाई गरेर तपाईँ जान पाउनुहुनेछ। खाना भनेको तपाईँ अस्ट्रियामा सबै कम्पनीहरूले तपाईँहरूलाई खाना दिनेछ, तपाईँको खानामा खर्च हुने छैन। घुम्नलाई पनि एकदमै राम्रो कन्ट्री हो त्यो साथीहरू। यहाँ फोटोसोटो खिच्न पुरै पानीहरूको टापुहरू, समुद्रहरू भएको देश हो। जाडोमा पनि एकदमै जाडो र गर्मीमा पनि ठिक ठिकै गर्मी हुनेछ यो ठाउँमा। गाई भैँसीहरू पनि जङ्गलतिर नेपालको जस्तै देख्न पाउनुहुन्छ तपाईँहरूले। र त्यहाँ खाना भनेको पनि सामान्य जर्मनीहरूले खाने खानाहरू खाइरहेका हुन्छन् त्यहाँ, तर आफै बनाएको जस्तो हुन्न हुन त त्यहाँ, तर पनि एकदम टेस्टी हुन्छ त्यहाँको खानाहरू साथीहरू। त्यही हो, तपाईँले जानलाई कति तपाईँको चाहिँ 13देखि 14-15 लाख पैसा लागिहाल्छ। तपाईँको स्यालेरी 6 महिना काम गर्नुभयो भने तपाईँले आफ्नो ऋण तिरेर सक्नुहुन्छ। 6 महिनाको 2 लाख तपाईँले आरामसँग बचाउन सक्नुहुन्छ र 12 लाख अब ओटीसोटी गर्यो भने तपाईँले 2-4 लाख रुपियाँ बचाउन सक्नुहुन्छ र तपाईँ नेपाल फर्कन सक्नुहुन्छ साथीहरू। यदि 9 महिनाको पऱ्यो भने तपाईँले धेरै नै पैसा बचाउन सक्नुहुन्छ र आउन सक्नुहुन्छ। क्लिनरको काम पनि पाइन्छ त्यहाँ साथीहरू। कुनै मौसममा होटल चल्ने र कुनै मौसममा होटलहरू बन्द हुने हुन्छ। त्यस कारणले फ्रुटहरू टिप्ने काम पनि पाइन्छ। किवी भनेको किवीहरू टिप्ने, स्ट्रबेरी, सबै कामहरू पनि त्यहाँ पाइन्छ। धेरै महिला पुरुषहरू गइरहेका छन्, अहिले होइन 4-5 वर्षबाट जाने आउने गरिरहेका छन्। र अहिले पोर्चुगलले भिसा दिन बन्द गरेबाट त्यहाँ धेरै नेपालीहरू जानेको तातो लागिरहेको छ। तपाईँको जान त्यही हो, 10-15 लाख लिइहाल्छ दलालले। तर अब तपाईँको टेक्निक छ भने आफै गुगल सर्च गरेर सेफ जग्गा त्यो इन्टरनेटमा सर्च गरेर धेरै छन् कम्पनीहरू, तपाईँलाई काम दिने कम्पनीहरू, त्यहाँ गएर तपाईँले एप्लाई गरेर जान सक्नुहुन्छ। सेफ जग्गा अब ब्याङ्कहरू काम खोज्नेहरू नेपालका मेन पावर छन्, मेन पावर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। Okay bye.